नेपाल टाइम्स समाचारमा स्वागत छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले आफूले अभिभावकत्व ग्रहण गरेका दुईजना विद्यार्थीहरूलाई स्टेशनरी लगायत आवश्यक सामग्री वितरण गरेका छन्। मन्त्री घिमिरेले आफूले अभिभावकत्व ग्रहण गरेका मध्ये कटहरी गाउँपालिकाको जनता मावि थलाहाका कक्षा 1 मा अध्ययनरत आशिष कुमार सरदार र सुषमा कुमारी सरदारलाई बुधबार सामाजिक विकास मन्त्रालयमा ती सामग्री हस्तान्तरण गरेका हुन्। मन्त्री घिमिरेले विद्यार्थीहरूलाई आवश्यक स्टेशनरी, ब्याग, पोसाक लगायत हस्तान्तरण गरेका हुन्। सामग्री हस्तान्तरण गर्दै मन्त्री घिमिरेले शिक्षाबाट वञ्चित बालबालिकाको पठन पाठनलाई सहजता बनाउन धेरैभन्दा धेरैको अभिभावकत्व लिने वातावरण तयार गर्न नसकिएको बताए। उनले सामाजिक कार्यकर्ताहरूलाई बालबालिकाको शिक्षाका लागि अभिभावकत्व ग्रहण गर्न आग्रह पनि गरे।
म सिँगै प्रदेशका चाहिँ सामाजिक कार्यकर्ताहरू जसले समाजसेवा गर्न चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई समेत यो अभिभावकत्व कार्यक्रममा सरिक भइदिनका लागि समेत आजको दिनमा अपिल गर्न चाहन्छु।
विद्यार्थीका अभिभावकले मन्त्री घिमिरेले बालबालिकाको पठन पाठनको सम्पूर्ण जिम्मा लिएको र घरबाट खर्च गर्नु नपरेको भन्दै खुशी व्यक्त गरे।
कस्तो लागिरहेछ आखिर?
राम्रो लागिरहेछ। अब गरिब बच्चाहरू स्कुलमा पढ्छ, सर्ट प्यान्टहरूको व्यवस्था दिएको छ, कपी लेजरहरूको व्यवस्था दिएको छ, सबै थोकको व्यवस्था दिएको छ। घरबाट केही लाग्दैन, त्यही भएर हामीलाई राम्रो लागिरहेछ।
शिक्षाबाट वञ्चित बालबालिकाको शिक्षामा सहयोग गर्न सार्वजनिक पद धारण गरेको व्यक्तिले अभिभावकत्व लिन सक्ने सरकारको अभियान अनुसार मन्त्री घिमिरेले 3 बालबालिकाको अभिभावकत्व ग्रहण गरेका थिए, जसमध्ये एकजना इलामको विद्या सृजनात्मक माविमा कक्षा 10 मा अध्ययनरत माङ्सेबुङ्की मणिहाङमा लिम्बू पनि रहेकी छन्। यसअघि मन्त्री घिमिरेले उनको उपचारमा पनि सहयोग गरेका थिए।